साधना साहित्य मञ्च हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला।
नमस्कार। साधना साहित्य मञ्चद्वारा प्रसारित कार्यक्रम मधुरस लिएर पनि म उपस्थित भइसकेको छु। तपाईहरूकै दुःख अनि सुख साहित्यिक सहयात्री नवराज कान्छा। सदाको हप्ता जस्तै आज पनि बिहिबार राति 9 बजेदेखि 10 बजेसम्म साहित्यिक कुचारी गर्न तपाईहरूले पठाउनुभएका साहित्यिक रचनाहरूलाई वाचन गर्नको लागि सकेको भन्ने आशा अनि विश्वास राखेको छु। मञ्चद्वारा प्रसारित सिर्जना मूल नाराका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। मधुरस लिएर हरेक हप्ता आज पनि म उपस्थित भएको छु। हामी हरेक दिन कार्यक्रम मधुरस लिएर छुट्टा छुट्टै कार्यक्रम प्रस्तुताहरूको साथ उपस्थित हुने गर्छौँ। आज बिहिबार म उपस्थित भएको छु। अवश्य पनि साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अनि विश्वास लिएको छु। एक घन्टाको समय अवधिभर मलाई कार्यक्रम हेरेर साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास लिएको छु। सम्पूर्णलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। अवश्य पनि कार्यक्रममा यहाँहरूको बाक्लो उपस्थित हुनेछ भन्ने आशा अनि विश्वास लिएको छु। कार्यक्रममा स्वागत गर्दै यहाँहरूमाझ म सम्झिन चाहन्छु साधना साहित्य मञ्च का संस्थापक अध्यक्ष असन्तुष्ट जलन, कार्यक्रम संयोजक कल्पना बराल, राजदीप शर्माज्यू लगायत साधना साहित्य मञ्च सम्पूर्ण परिवारलाई र अग्रज साहित्यकार अनुज भर्खरै साहित्यमा पाइला राख्दै गर्नुभएका अनुज साहित्यकार ज्यूहरूलाई र सम्पूर्ण साहित्य प्रेमी दर्शक साथीहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको दैलो उघार्न चाहन्छु। एउटा गजल वाचन गरेर अवश्य पनि एउटा गजल म सुरुवातमा वाचन गर्नेछु र तपाईँहरूले फटाफट कार्यक्रममा रचनाहरू पोस्ट गर्न सक्नुहुनेछ। साहित्यिक रचनाहरू, गजल, मुक्तक, कविताहरूलाई कार्यक्रममा पोस्ट गरेर कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने आशा अनि विश्वास लिएको छु। तपाईँहरूले लेखी पठाउनुभएका साहित्यिक रचनाहरूलाई म वाचन गर्नेछु। अवश्य पनि कार्यक्रममा यहाँहरूको रचनाहरू पोस्ट हुनेछन् म आशा अनि भरोसा गरेको छु। सर्वप्रथम म एउटा गजल वाचन गर्न गइरहेको छु। यो गजल रहेको छ तिमी र म गजल सङ्ग्रहबाट। यसका लेखक सर्जक हुनुहुन्छ गणेश डाँगीजी, गणेश डाँगी गगनजी। तिमी र म गजल सुरुवातमा गजललाई वाचन गर्ने अनुमति चाहन्छु। तिम्रै बाटो पर्खेकै हुँ पर्खिँदैछु अझै पनि, हुँ पर्खिँदैछु अझै पनि, आँसु झारी धर्केकै हुँ धर्किँदैछु अझै पनि। तिम्रै बाटो पर्खेकै हुँ पर्खिँदैछु अझै पनि, आँसु झारी धर्केकै हुँ धर्किँदैछु अझै पनि। भेट्न आउँदा तिम्रोतिर अँधेरीका रातहरूमा, भेट्न आउँदा तिम्रोतिर अँधेरीका रातहरूमा, हिँड्दाखेरि लर्केकै हुँ लर्केकै छु अझै अझै पनि, तिम्रै बाटो पर्खेकै हुँ पर्खिँदैछु अझै पनि। रुँदा म नि रुन्थेँ तिमी जस्तै दुखी हुन्थे, तिमी रुँदा म नि चर्किँदैछु अझै पनि, तिम्रै बाटो पर्खेकै हुँ पर्खिँदैछु अझै पनि। भगवानलाई ढोग्थे पुज्थे हामीलाई सुख दिनु भन्थे, भगवानलाई ढोग्थे हामीलाई सुख थिए, दान दक्षिणा छर्केकै हुँ छर्किँदैछु अझै पनि, तिम्रै बाटो पर्खेकै हुँ पर्खिँदैछु अझै पनि। अन्तिम शेर रहेको छ। तिम्रो झुटो प्रेम जालमा परेदेखि म अभागी, तिम्रो झुटो प्रेम जालमा परेदेखि म अभागी, सिसै दर्केकै हुँ, दर्किँदैछु अझै पनि, तिम्रो झुटो प्रेम जालमा परेदेखि म अभागी सिसा जस्तै धर्केकै हुँ, धर्किँदैछु अझै पनि, तिम्रै बाटो पर्खेकै हुँ, पर्खेकै हुँ अझै पनि, तिम्रै बाटो पर्खेकै हुँ, पर्खिँदैछु अझै पनि, आँसु झारी धर्केकै हुँ, धर्किँदैछु अझै पनि, तिम्रै बाटो पर्खेकै हुँ, पर्खिँदैछु अझै पनि, आँसु झारी धर्केकै हुँ, धर्किँदैछु अझै पनि। यो मिठो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गणेश दागी गगनजी हुनुहुन्छ। यो गजल मैले साभार गरेको थिएँ तिमी र म गजल सङ्ग्रहबाट। अवश्य पनि कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र कार्यक्रमलाई सेयर गरेर विश्वभरका नेपाली सामु, साहित्यप्रेमी नेपालीहरू सामु पुर्याउनु हुनेछ भन्ने आशा अनि विश्वास लिएको छु। यति बेला आरती आरोहीजीले वाचिङ गरिरहनु भएको स्वागत गर्न चाहन्छु आरतीजीलाई र वाचिङ गरिरहनु भएको छ, सुन्दर भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा। अवश्य पनि यहाँहरूको रचना पोस्ट हुनेछन्, रचनाहरू कार्यक्रममा पोस्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु। अवश्य पनि यहाँहरूको पोस्ट रचनाहरूलाई म वाचन गर्नेछु। धेरै सेयर गर्नुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। सम्पूर्ण साहित्यप्रेमी मनहरू सामु पुर्याउनु हुनेछ सेयर गरेर म विश्वस्त रहेको छु। यति बेला विमोन्स पौडेल मिसले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत टक्राउन चाहन्छु। साथै सुसन परियार विसर्जनजीले पनि वाचिङ गरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। यहाँहरूको साथ सपोर्ट अवश्य पनि मैले अन्तिमसम्म पाउनेछु आशा लिएको छु। साथ दिनुहुनेछ भन्ने पनि आशा अनि विश्वास लिएको छु। दिल राणाजीले नाइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै स्वागत टक्राउन चाहन्छु यहाँलाई पनि। सुसन परियार विसर्जनजीले पनि नमस्ते सर भन्नुभएको छ, हार्दिक नमस्ते। साथै कार्यक्रममा हृदयदेखि टक्राउन चाहन्छु। आरती आरोहीजीले नमन सर भन्नुभएको छ, नमन टक्राउन चाहन्छु। र कार्यक्रममा अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास लिएको छु र कार्यक्रमलाई सेयर गरेर धेरैभन्दा धेरै साहित्यप्रेमी साहित्य अनुरागी साथीहरूमाझ पुर्याउनु हुनेछ भन्ने पनि आशा लिएको छु। नेट अलिकति मध्यम रहेछ तर पनि सुनिएको छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु सुसन परियार विसर्जनजी। नेटको समस्या पनि हुनसक्छ सायद, धेरैजना साथीहरूले वाइफाई चलाउने हुँदा नेट अलिकति स्लो पनि हुनसक्छ। आरती आरोहीजीले सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ, नमन सम्पूर्ण साहित्यिक मनहरूमा मेरो पनि हार्दिक नमन साथै स्वागत टक्राउन चाहन्छु। यति बेला असन्तुष्ट जलन हाम्रो साधना साहित्य मञ्चको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले पनि वाचिङ गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत, हृदयदेखि स्वागत, साथै कार्यक्रमलाई अन्तिम साथ दिनुहुनेछ वाच गरेर भनेर भन्न पनि चाहन्छु। साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास पनि लिन चाहन्छु। नमस्कार नवराज सर लगायत धेरै धेरै साथै स्वागत, साथै सम्पूर्णलाई पनि, सम्पूर्ण साहित्य प्रेमी साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार सर भन्नुभएको छ बखत कठायतजीले, एकदमै नमस्कार, साथै कार्यक्रममा स्वागत। र कार्यक्रममा यहाँहरूको रचनाहरू पोस्ट गर्नु भन्ने आशा पनि यहाँहरूको पोस्ट रचनाहरू वाचन गर्नेछु। अवश्य पनि तपाईँहरूले रचनाहरू पोस्ट गर्नुभयो भने गजल, मुक्तक, कविता, हाइकु, छेस्का इत्यादि यहाँहरूले कार्यक्रममा पोस्ट गर्न सक्नुहुनेछ। र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ, साहित्य प्रेमी साथीहरूमाझ कार्यक्रमलाई पुर्याउनु हुनेछ भन्ने पनि विश्वस्त रहेको छु म। अवश्य पनि यहाँहरूको साथ सपोर्ट मैले पाइराखेको छु। अगाडिका हरूमा पनि आज पनि पाउनेछु, म विश्वस्त रहेको छु। र कार्यक्रम आउने गर्छ हरेक बिहिबार राति 9 बजेदेखि 10 बजेसम्म साधना साहित्य मञ्च। म नवराज कान्छा रहेको छु हाल र मेरो घर चाहिँ तनहुँ रहेको छ। अवश्य पनि यहाँहरू हेरिरहनु भएको छ र यो पनि जानकारी गराउनु होला। र कार्यक्रममा रचना राखेर पनि यति बेला मेरो प्रिय बहिनी हुनुहुन्छ मनिषा दवाडीजी, उहाँलाई पनि हार्दिक स्वागत टक्राउन चाहन्छु कार्यक्रममा। यहाँले पनि कार्यक्रममा रचना राखेर कार्यक्रमको शोभा बढाइ भन्ने आशा लिएको छु। खलबीर नाराजीले नमन सबै साहित्यिक मनहरूमा भन्नुभएको छ। एकदमै नमन साथै साहित्यिक मनहरूमा मेरो पनि नमन साथै स्वागत गर्न चाहन्छु। खलबीर नाराजी लगायत साहित्यिक स्वागत गर्न भएको छ शारदा कार्कीजीले। टक्राउन चाहन्छु शारदा कार्की अवश्य पनि कार्यक्रममा रचना राखेर साथ दिनुहुनेछ भन्ने लिएको छु। राम भण्डारीजीले नमस्कार भन्नुभएको छ। एकदमै नमस्कार साथै कार्यक्रममा स्वागत टक्राउन चाहन्छु। र कार्यक्रममा यहाँहरूले नै लेखी पठाउनुभएका गजल, मुक्तक, कविता, हाइकु, छेसका सम्पूर्ण साहित्य विधाका छु। अवश्य पनि यहाँहरूले नै लेखी पठाउनुभएका साहित्यलाई म वाचन गर्नेछु। यति बेला मसँग प्राप्त भएको छ असन्तुष्ट जलनजीले पठाउनु भएको गजल रहेको छ। कमला पाण्डेजीले लेख्नु भएको गजल मेरो हातमा परेको छ। म यो गजललाई वाचन गर्ने अनुमति चाहन्छु। साँचो माया गर्छु भन्थ्यौ जगाउन मन लागेन, साँचो माया गर्छु भन्थ्यौ जगाउन मन लागेन, भेट्न आयो होटेलमा खाजा मगाउन मन लागेन, साँचो माया गर्छु भन्थ्यौ जगाउन मन लागेन, भेट्न आयो होटलमा खाजा मगाउन मन लागेन, पहिलो भेटमै चोखो प्रेम गरेको थिएँ तिमीलाई के थाहा, पहिलो भेटमै चोखो प्रेम गरेको थिएँ तिमीलाई के थाहा, स्वार्थी रहेछ तिम्रो माया हो अब भगाउन मन लागेन, एकोहोरो रोटी कहिल्यै पाक्दैन थाहा नै होला, एकोहोरो रोटी कहिल्यै पाक्दैन थाहा नै होला हैन र, निष्ठुरीको यादमा तर्पिएको मन अब सघाउन मन लागेन, सोच्दैछु मलाई जस्तो पीडा तिमीलाई, सोच्दैछु मलाई जस्तो पीडा तिमीलाई हुन्छ कि हुन्न, जिउँदो लास भएर बाँचिरहेछु आँसु बगाउन मन लागेन, जिउँदो लास भएर बाँचिरहेछु आँसु बगाउन मन लागेन। कमला पाण्डे हरिमायाजीको, कमला हरिमाया पाण्डे पराजुली जी हुनुहुन्छ उहाँ, झापादेखि हुनुहुन्छ, 4 अली मेची नगरपालिका 13 देखि हुनुहुन्छ उहाँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो गजलका लागि कमला पाण्डेजीलाई, लगायत असन्तुष्ट जलन सरलाई पनि यो गजललाई मेरो हातसम्म पुर्याइदिनु भएकोमा चाहन्छु। आउँदा दिन रचनाहरू पोस्ट गर्ने आशा अनि विश्वास। यति बेला शारदा कार्कीजीले कविता लेखी पठाउनु भएको छ।
कविता लेखी पठाउनु भएको छ। आधा बित्यो जिन्दगी, आधा बित्यो जिन्दगी भनेर उहाँले कविताको शीर्षक दिनुभएको छ। शार्दुल विक्रीडित हो यो। मलाई खासै छन्दमा कविता गाउन, लयमा गाउन त आउँदैन, तर पनि म वाचन कोसिस गर्छु। अवश्य पनि कमी कमजोरीहरू हुन्छन्, यहाँहरूले मेरा कमी कमजोरीहरूलाई औँलाइदिनुहुनेछ भन्ने म आशा लिएको छु। छन्दमा कविता वाचन गर्न मलाई आउँदैन, त्यही पनि म आज एकदमै पहिलोचोटि छन्दमा वाचन गर्न गइरहेको छु। अवश्य पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। कस्तै याम तरेर यो गृह लीला खेपेर ल्याइकन बाँचेथ्यौँ सहसा गुनेर मनमा राखेर उच्चो मन। पर्दा साथ दिने स्वच्छन्द मनका पाइन्न कतै पनि। अब इष्टमित्रहरू भो आफन्त चाहिन्छ नि। आयो काख छ पुत्र रत्न घरमा दङ्गै भयौँ दम्पति। हुर्क्यौँ सलसल त्यो कठिन दिनमा यो नै रह्यो सम्पत्ति। शिक्षा उच्च भएन कुण्ठित भयौँ खाला के दर लियौ आधा बित्यो जीवनी। साथ बसेन छैन घरमा रोजगारका खातिर। यो विदेशमा श्रम छोराको त्यो श्रमले, छोराको श्रमले चलाउँछ यहाँ जहान। हक कठिन त्यो गर्दैछ नै साहस होला केही भनेर लाहुर गयो। धन रहेछ यो जग कुण्ठा बनाई। बुहारी छैन घर आऊ माइत गई बस्छु म एक बा अघि नै नफर्किरहने बाटो लिए आखिर। शारदा कार्कीजीको यो शार्दुल विक्रीडित छन्दमा रहेको कविता रहेको थियो। एकदमै पहिलोचोटि म एकदमै पहिलोचोटि छन्दमा वाचन गर्ने प्रयास गरेँ। एकदमै कमी कमजोरीहरू छन्, एकदमै सल्लाह सुझाव अनि प्रतिक्रिया कमी कमजोरीहरू औँलाइदिनु हुनेछ भन्ने म आशा लिएको छु। एकदमै धेरै धन्यवाद दिन चाहन्छु शारदा कार्कीजीलाई शार्दुल विक्रीडित छन्द लेखी पठाउनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यसरी नै साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा अनि विश्वास लिएको छु। आरती आरोहीजीले नवराज सर रचना देखिएन कि भन्नुभएको छ। रचना देखिरहेको छु मैले र वाचन पनि गरिरहेको छु। यति बेला नवीन छेत्रीजीले नमन सर भन्नुभएको छ। एकदमै नमन टक्राउन चाहन्छु, साथै कार्यक्रममा स्वागत पनि टक्राउन चाहन्छु। दुर्गा प्रसाद दाजुले पठाएको भन्नुभएको छ। ओ दुर्गा प्रसाद दाजुले पठाउनु भएको म रचना खोजिराखेको छु अवश्य पनि। र तपाईँहरूले यति बेला हेरिरहनु भएको छ साधना साहित्य मञ्चद्वारा प्रसारित कार्यक्रम मधुरस। हरेक हप्ताको बिहिबार आउने कार्यक्रम मधुरस राति 9 बजेदेखि 10 बजेसम्म यहाँहरूले हेर्न सक्नुहुनेछ। र हरेक दिन भिन्दा भिन्दै कार्यक्रम सञ्चालिकाज्यूहरूबाट कार्यक्रम मधुरस हेर्न सक्नुहुनेछ। रचना मैले यति बेला देखिराखेको छैन। दुर्गा प्रसादजीले पठाउनु भएको रचनालाई मैले भेट्न सकिनँ। अलख निरञ्जन लोहारजीले गजल लेखी पठाउनु भएको छ। उहाँको गजल म वाचन गर्ने अनुमति चाहन्छु। अक्षरहरू थुपारेर मात्र गजल हुँदैन, अक्षरहरू थुपारेर मात्र गजल हुँदैन, शब्दका कान बटारेर मात्र गजल हुँदैन। अक्षरहरू थुपारेर मात्र गजल हुँदैन, शब्दका कान बटारेर मात्र गजल हुँदैन। देश बोल्नुपर्छ, माटो बोल्नुपर्छ कविले। देश बोल्नुपर्छ, माटो बोल्नुपर्छ कविले। लिपस्टिकले सिँगारेर मात्र गजल हुँदैन। सौन्दर्य त लज्जामा छुपेकै सुन्दर हुन्छ, सौन्दर्य त लज्जामा छुपेकै सुन्दर हुन्छ। नग्नता सडकमा झारेर मात्र गजल हुँदैन। आजीवन चलिरहन्छ सिक्नु सिकाउनु, आजीवन चलिरहन्छ सिक्नु सिकाउनु। अरूका शब्दहरू सारेर मात्र गजल हुँदैन। एक मन त बनाऊ यार मेरो जस्तै तिमी, एक मन त बनाऊ यार मेरो जस्तै तिमी। आफ्नै आत्मा मारेर मात्र गजल हुँदैन, आफ्नै आत्मा मारेर मात्र गजल हुँदैन। अलख निरञ्जन लोहारजीले टिकापुर कैलालीदेखि हाल भारतमा हुनुहुन्छ उहाँ लेखी पठाउनु भएको गजल मैले वाचन गर्ने प्रयास गरेँ। कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। र अलखजीलाई कार्यक्रममा रचना लेखी पठाउनु भएकोमा धेरै। र यति बेला मसँग प्राप्त भएको छ विमुन गजल रहेको छ। उहाँले मुक्तक साथै गजल लेखी पठाउनु भएको छ। सुरुमा म मुक्तक वाचन गर्ने अनुमति चाहन्छु। पौडेल विमुन्सजीले पौडेल विमुन्सजीले पोस्ट गर्नुभएको मुक्तक हो यो, गजल अनि मुक्तक हो यो। गोम विक्रमजीको लेखाइमा कमलाबारी पाल्पा, कल्लाबारी पाल्पादेखि उहाँले लेख्नुभएको गजल सरी मुक्तक रहेको थियो। पौडेल विमुन्सजीले मलाई पोस्ट गर्नुभएको छ। चर्का भाषण उम्मेद्वार जब चुनाव निकट हुन्छ, चर्का भाषण उम्मेद्वारका जब चुनाव निकट हुन्छ, आश्वासनका भ्रम छरेसी उसकै हातमा टिकट हुन्छ। चर्का भाषण उम्मेद्वारका जब चुनाव निकट हुन्छ, आश्वासनका भ्रम छरेसी उसकै हातमा टिकट हुन्छ। राजधानीमा किलोमा सुन, सुदूरमा छैन बिलोमा नुन। राजधानीमा किलोमा सुन, सुदूरमा छैन बिलोमा नुन। जति विकास आए पनि कर्णाली त सधैँ विकट हुन्छ, जति विकास आए पनि कर्णाली त सधैँ विकट हुन्छ। गोम विक्रमजीले लेख्नुभएको मुक्तक रहेको थियो। पौडेल विमुन्सजीले हामीलाई पोस्ट गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु गोम विक्रमजीलाई लगायत पौडेल विमुन्सजीलाई यो रचनाको लागि, यो मुक्तकको लागि। र पौडेल विमुन्सजीले गजल पनि पोस्ट गर्नुभएको छ। गजल रहेको छ बालकृष्ण गौतमजीको, हेटौँडा मकवानपुरदेखि हुनुहुन्छ उहाँ, हाल दोहा कतारमा रहनुभएको छ। उहाँको गजललाई म वाचन गर्ने अनुमति चाहन्छु। सुन तिमी मान या नमान हुँदै हुँदैन, सुन तिमी मान या हुँदै हुँदैन, छुरा रूप नहान हुँदै हुँदै हुँदैन। सुन तिमी मान या नमान हुँदै हुँदैन, छुरा रूपी वचन नहान हुँदै हुँदैन। हो तिमी बिना बाँच्दिन भन्नेहरूले पनि, हो तिमी बिना बाँच्दिन भन्नेहरूले पनि झुठा बाचा कसम नै खान हुँदै हुँदैन। जिन्दगी जिउनुपर्छ आफ्नै ढङ्गले यहाँ, जिन्दगी जिउनुपर्छ आफ्नै ढङ्गले यहाँ, नदेखाउनुस् आफ्नो शान हुँदै हुँदैन। आउन त हामी खाली हात नै आएको, आउन त हामी खाली हात नै आएको, आखिर केही लिएर जान हुँदै हुँदैन। आखिर किन देशको निम्ति केही बोल्दैनौ, आखिर किन देशको निम्ति केही बोल्दैनौ, पक्कै तिम्रो यो जीवनदान हुँदै हुँदैन। आखिर किन देशको निम्ति केही बोल्दैनौ, पक्कै तिम्रो यो जीवनदान हुँदै हुँदैन, पक्कै तिम्रो यो जीवनदान हुँदै हुँदैन। बालकृष्ण गौतमजीले पोस्ट गर्नुभएको गजल रहेको थियो। बालकृष्णजी हाल दोहा कतारमा हुनुहुन्छ, उहाँ हेटौँडा मकवानदेखि हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु बालकृष्ण गौतम सर लगायत पौडेल विमुन्स म्यामलाई यो रचनाको लागि।
दुर्गा प्रसाद सिगदेलजीले आज बिदा मागे है, मैले यो कविता कमेन्ट केही देखिएन भन्नुभएको छ। हामीले आफ्नो आवाजमा रचनाहरू सुनाउन मिल्छ कि नाइ सर भन्नुभएको छ खुमीराम भण्डारीजी। हामीले आफ्नो आवाजमा रचनाहरू सुनाउन मिल्छ कि नाइ सर भन्नुभएको छ। फेसबुकले प्रत्यक्ष लाइभमा जोडिएर आफ्नै मुखारबिन्दुबाट वाचन गर्नका लागि फेसबुकले बन्द गरेको छ। यो कलमा जोडिनका लागि बन्द गरेको छ। यहाँहरूको मागलाई मध्यनजर गर्दै हामीले सुसन परियार विसर्जनजीले कार्यक्रम गर्नुभएको कार्यक्रममा कलमा र मेसेन्जरमा कल गरेर यहाँहरूले आफ्नै मुखारबिन्दुबाट कार्यक्रममा आफ्नै मुखारबिन्दुबाट वाचन गर्न सक्नुहुनेछ। खुसीराम भण्डारीजी, मैले यो जानकारी दिएँ। अवश्य पनि सुसनजीको कार्यक्रममा यहाँहरूले आफ्नै मुखारबिन्दुबाट कलमा या इमोमा जोइन भएर वाचन गर्न सक्नुहुनेछ। असन्तुष्ट जलानजीले शारदा कार्कीजीलाई रिप्लाई गर्नुभएको छ, शार्दुल त आउँदैन उहाँलाई भन्नुभएको छ। अवश्य पनि म छन्दमा कविता एकदमै आज पहिलोचोटि वाचन गरेको, मलाई एकदमै आउँदै आउँदैन। जोडिन मिल्दैन अचेल भन्नुभएको छ खुमी राम भण्डारीजीलाई असन्तुष्ट जलन सरले। आजभोलि फेसबुक यो सुविधालाई बन्द गरेको छ, जोडिन मिल्दैन। असन्तुष्ट सरले उहाँलाई रिप्लाई दिइसक्नु भएको छ। सुसन परियार विसर्जनजीको कार्यक्रममा यहाँहरूले प्रत्यक्ष र मेसेन्जरमा कल गरेर आफ्नै मुखारबिन्दुबाट आफ्ना रचनाहरू वाचन गर्न सक्नुहुनेछ। मन नदुखाउनुहोस् दाजु, म पुनः राख्नेछु भन्नुभएको छ आरजीलाई। यति बेला सुसन परियार विसर्जनजी म्याग्दीदेखि हाल पोल्यान्डमा हुनुहुन्छ। उहाँको रचना मसँग प्राप्त भएको छ। उहाँको रचनालाई म वाचन गर्ने अनुमति चाहन्छु। भेट्न आउनु अनि गए हुन्छ, अन्तिमपल्ट भेट्न आउनु अनि गए हुन्छ, मनभरिका सबै कुरा भनी गए हुन्छ। यति कुरा भन्छु खुसी हुनु तिमी, यति कुरा भन्छु खुसी हुनु सुखी हुनु तिमी, साँच्चीकै छ भने म उनको धनी गए हुन्छ। तिमीलाई हाँसो दिन सकिन अनि खुसी दिन सकिन, तिमीलाई हाँसो दिन सकिन अनि खुसी दिन सकिन, तिम्रै पिर तिम्रै माया, तिम्रै पिर तिम्रै माया लागेर पनि एउटै छ निष्कर्ष सायद तिम्रो भूगोलसँग खेल्न, एउटै छ निष्कर्ष सायद तिम्रो भूगोलसँग खेल्न, म ऊ जस्तो सिपालु र थिइन सकिन, रुँदा तिमी मलाई दुखोस् यति भए पुग्छ, तिमी मै हुँ सधैँ मदहोस यति भए पुग्छ। उहाँको अर्को मुक्तक रहेको छ। रुँदा तिमी मलाई दुखोस् यति भए पुग्छ, तिमी मै हुँ सधैँ मदहोस यति भए पुग्छ, देखाउनु केही छैन भन्नु नि केही छैन, म बिना बाँच्दैन लागोस् यति भए पुग्छ। सुसन परियार विसर्जनजीको यो मुक्तक मैले वाचन गर्ने प्रयास गरेँ। अवश्य पनि कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। जी म्याग्दीदेखि हाल पोल्यान्डमा हुनुहुन्छ उहाँ। गजल मसँग प्राप्त भएको छ। म गजललाई वाचन। रातको घुम्टो ओढी आउँछु जुन बनेर, रातको घुम्टो ओढी आउँछु जुन दिलको अदालतमा कानुन बनेर, रातको घुम्टो तिम्रो दिलको अदालतमा कानुन बनेर, प्रवासबाट आउनेछु बा आमाको छोरो, प्रवासबाट आउनेछु बा आमाको छोरो, प्यारीलाई भने हिरा मोती र सुन बनेर प्रवासबाट आउनेछु बा आमाको छोरो। प्यारीलाई भने हिरा मोती र सुन बनेर परेको थियो मेरो मनसँग रमाउने बानी परेको थियो मेरो। सकिन खेल्न त्यो भूगोलसँग साबुन बनेर। एकै सिक्काका दुई पाटा भएका थियौँ, एकै सिक्काका दुई पाटा भएका थियौँ। यता म तिमी बसी छौ बैगुन बनेर। हजुर मेरो शिव कृष्ण अनि राम भन्नेले, हजुर मेरो शिव कृष्ण अनि राम भन्नेले छोड्यौ पार्वती राधा या सीता कुन बनेर। हजुर मेरो शिव कृष्ण अनि राम भन्नेले छोड्यौ पार्वती राधा, छोड्यौ पार्वती राधा या सीता कुन बनेर। सुसन परियार विसर्जनजीको गजललाई म वाचन गर्ने धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुसन परियार विसर्जनजी म्याग्दी हाल पोल्यान्डमा हुनुहुन्छ उहाँ। यो लागि गजल अनि मुक्तकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै रचनाहरू हामीलाई कार्यक्रमलाई रचनाहरू पोस्ट गरेर साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास राखेको छु। सञ्जय अनुराग अनि मनिषा दवाडी साथै आरती आरोहीजी सम्पूर्णलाई वाचिङ गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शारदा कार्कीजीले वाचनको कोसिस राम्रो छ सञ्चालक ज्यू, हार्दिक आभार भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो भएको छ सर, यसरी त हो सिक्ने भन्नुभएको छ। चाहन्छु आरती आरोहीजीलाई पनि। यति बेला हामीसँग प्राप्त भएको छ असन्तुष्ट जलनजीको गजल, सरी कविता रहेको छ उहाँको। कवितालाई म वाचन गर्ने अनुमति चाहन्छु। ग्रहण भनेर उहाँले कविताको शीर्षक दिनुभएको छ। असन्तुष्ट जलनजीले पोस्ट गर्नुभएको कविता हो यो। लेखक हुनुहुन्छ ओम कुमारी बन्जारा राणाभाट, उहाँले लेख्नुभएको कविता म यति बेला वाचन गर्न गइराखेको छु। अवश्य पनि सुनेर साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास लिएको छु। कविताको शीर्षक छ ग्रहण। सूर्यलाई देवता मान्नेले आज सूर्य हेर्नै हुन्न रे। सूर्यलाई देवता मान्नेले आज सूर्य हेर्नै हुन्न रे। आफ्नो दुःख टर्नेहरूले अरूको दुःख हेर्नै हुन्न रे। चन्द्रमाले छेकेको मात्रै सूर्य र पृथ्वीलाई मद्दत गर्न आएको पो ग्रहण ज्योतिष शास्त्रलाई। ग्रहण त सूर्यलाई मात्र कहाँ हो र, ग्रहण त सूर्यलाई मात्र कहाँ हो र, मान्छेको जीवनमा नि ग्रहण लागेकै हुन्छ। तिमीलाई नि ग्रहण लागेकै हो। दुःखका बिस्कुन सुकाएकै हो, वेदनाका भारी फुकाएकै हो। तिम्रा ग्रहणका दिन आशीर्वादले छेकेकै हो। तिम्रा चोटका घाउमा हातैले मलमपट्टि लगाएकै हो। तिमीले सन्चो मानेकै हो, धन्यवाद भ्याएकै हो। आनन्दमा तिमी अहिले ग्रहण अब नलागोस् कहिले। आनन्दमा छौ तिमी अहिले ग्रहण अब नलागोस् कहिल्यै। ग्रहण तिमीबाट बसाई सरेको छ। दुःख अप्ठ्यारो अजनबीलाई परेको छ। अजनबीलाई परेको छ। ग्रहण नहो केही बेरको अँध्यारो, केही समयपछि हट्नु नै छ। सहने हिम्मत गर्नु नै छ। विघ्न बाधाका बादल फाटेर सुनगाभा, विघ्न बाधाका बादल फाटेर जानेछन्, सुनगाभासरी बिहानी उधाउनेछन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओम कुमारी बन्जारा राणाभाटजीको कविता रहेको थियो। असन्तुष्ट जलनजीले पोस्ट गर्नुभएको। धेरै धेरै धन्यवाद दिन चाहन्छु ओम कुमारी बन्जाराजी लगायत असन्तुष्ट जलन सरलाई। नेटको साह्रै समस्या, नेटको समस्या हुन सक्छ सायद।
सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज अलिकति नेटवर्कमा समस्या देखिएको हुनाले लाइभ सफा नभएकोमा माफी चाहन्छौँ भन्नुभएको छ। अवश्य पनि नेटको समस्या हुन सक्छ सायद, एकदमै हृदयदेखि माफी माग्न चाहन्छु।
7, 5, 26, 7, 26, यो कति हो? 3, 26
यति बेला हामीसँग असन्तुष्ट जलनजीको मुक्तक रहेको छ। म उक्त मुक्तकलाई वाचन गर्ने अनुमति चाहन्छु। भो अब छोडेर जान्छु मलाई तिम्रो आश रहेन। भो अब छोडेर जान्छु मलाई तिम्रो महत्त्व अब केही खास रहेन। मैले जति जे गरे पनि तिम्रो मन नछोएपछि तिम्रो लागि खै कुन्नी मेरो लागि मधुमास रहेन। मैले जति जे गरे पनि तिम्रो मन नछोएपछि तिम्रो लागि खै कुन्नी मेरो लागि मधुमास रहेन। यो मुक्तक रहेको थियो विनोद श्रेष्ठजीको। असन्तुष्ट जलनजीले पोस्ट गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु विनोद श्रेष्ठजीलाई र पोस्टको लागि असन्तुष्ट जलन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यति बेला हेर्दै हेर्दै गर्नुभएको छ कार्यक्रम मधुरस, साधना साहित्य मञ्चबाट प्रसारित कार्यक्रम मधुरस, सिर्जना हाम्रो हरपल नौरो भन्ने मूल नाराका साथ साधना साहित्य मञ्च स्थापना भएको छ। अवश्य पनि यहाँहरूकै साथले आजसम्म आएको छ साधना साहित्य मञ्च। अवश्य पनि यहाँहरूको साथ सहयोग आउँदा दिनहरूमा पनि पाउनेछौँ, विश्वास लिएका छौँ। कार्यक्रम मधुरस हरेक हप्ताको बिहिबार नेपाली समय राति 9 बजेदेखि 10 बजेसम्म आउने गर्छ। यहाँहरूकै फेसबुक साधना साहित्य मञ्चको फेसबुक पेजमा। यति बेला हामीसँग प्राप्त भएको छ मदन मणि थुलुङ राईजीको मुक्तक रहेको छ। उहाँको मुक्तकलाई म वाचन गर्ने अनुमति चाहन्छु। कता कता हो जस्तै लाग्छ फेरि होइन जस्तै लाग्छ, कता कता हो जस्तै लाग्छ फेरि होइन जस्तै लाग्छ, र म ऐनामा मेरो अनुहार नहेरी। कता कता हो जस्तै लाग्छ फेरि होइन जस्तै लाग्छ, र ऐनामा मेरो अनुहार नहेरी होइन जस्तै लाग्छ। खाउँ खाउँ लाग्दो उमेरमा रोगले हदैसम्म च्याप्यो, खाउँ खाउँ लाग्दो उमेरमा रोगले हदैसम्म च्याप्यो, बुढो भइयो अब त साँच्चै तन्नेरी होइन जस्तै लाग्छ, बुढो भइयो अब त साँच्चै तन्नेरी होइन जस्तै लाग्छ। मणि थुलुङ राईजीको मुक्तकलाई म वाचन गरेँ। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। यति बेला असन्तुष्ट जलनजीले बिन्दास कडायतजीको उहाँको मुक्तक प्राप्त भएको छ। म उहाँको मुक्तकलाई वाचन गर्ने अनुमति चाहन्छु। जङ्गबहादुर राणा जस्ता वीरको देश हो, जङ्गबहादुर राणा जस्ता वीरको देश हो, दुनियाँ सामु झुकेको शिरको देश हो, बुद्ध सगरमाथा शिखर पशुपति जनकपुर जस्ता मन्दिरको देश हो, पशुपति मन्दिरको देश हो। बिन्दास कडायतजीको मुक्तक रहेको थियो, हामीलाई थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु बिन्दास कडायतजीलाई, साथै असन्तुष्ट जलन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साधना साहित्य मञ्चबाट प्रसारित कार्यक्रम मधुरस यहाँहरूले हेरिरहनु भएको छ। म प्रत्यक्ष वाचन रचना वाचनमा कार्यक्रम सञ्चालक नवराज कान्छा रहेको छु।
र तपाईँहरू सँगै रहेको छु, साथ दिनुहोला पनि भन्न चाहन्छु।
19 21को होइन
कल्पना बरालजीले ढिला उपस्थित जनाएको छु, माफी चाहन्छु भन्नुभएको छ। ढिलै पनि उपस्थित जनाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम संयोजक कल्पना बरालजी हुनुहुन्छ, उहाँ धेरै धेरै धन्यवाद। साथै कार्यक्रममा स्वागत टक्राउन चाहन्छु। नमन सम्पूर्ण साहित्यिक मनमा भन्नुभएको छ। धेरै धन्यवाद दिन विश्वास छु। गरेर धेरैभन्दा धेरै साहित्यप्रेमी साथीहरूमाझ पुर्याउनुहुनेछ विश्वास बोकेको छु। अवश्य पनि विभिन्न फेसबुक पेजहरूमा, फेसबुक ग्रुपहरूमा र सम्पूर्ण साहित्यप्रेमी साथीहरूमाझ एक सेयर गरेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। मेरो नेटको एकदमै जानकारी पाइरहेको छु मैले, एकदमै नेट स्लो भएको छ जस्तो छ, कस्तो भइराखेको छ जानकारी दिनुहोला। लाइभमा समस्या भइराखेको छ भन्नुभएको छ, एकदमै नेटको समस्याले गर्दा होला सायद। र कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। अवश्य पनि यहाँहरूले साथ दिनुभयो। 40-42 मिनट यहाँहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आउँदा दिनहरू परिष्कृत र परिमार्जित गर्दै अगाडि बढ्न चाहन्छु, अगाडि बढ्नेछु, कार्यक्रमलाई अगाडि बढाउनेछु पनि भन्न चाहन्छु। अवश्य पनि आजलाई भने धेरै धन्यवाद दिन चाहन्छु। साधना साहित्य मञ्च सिर्जना हाम्रो हरपल नौलो भन्ने मूल नाराका साथ यहाँहरूमाझ साधना साहित्य मञ्च स्थापित भएको छ। अवश्य पनि साथ दिनुहुनेछ। पेजलाई लाइक गरेर, सेयर गरेर, पेजमा, फेसबुक ग्रुपमा, पेजमा रचनाहरू पोस्ट गरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। हाम्रो युट्युब च्यानल रहेको छ, युट्युब च्यानलमा पनि लाइक, सेयर अनि कमेन्ट र सब्सक्राइब गरेर पनि साथ दिनुहुनेछ भन्ने आशा अनि विश्वास लिएको छु। यति भन्दै आजलाई भने बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेलसम्म जतिले पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति जति साहित्य प्रेमी साथीहरूले रचना पोस्ट गरेर साथ दिनुभयो, अग्रज साहित्यकारज्यूहरू एकदमै हृदयदेखि नमन टक्राउन चाहन्छु। रचना पोस्ट गरेर साथ दिनुभयो, कार्यक्रमलाई माया गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेयर गरेर जति पनि साथीहरूले साथ दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आजलाई भने कार्यक्रम मधुरसबाट म नवराज कान्छा बिदा माग्ने बेला भइसकेको छ, बिदा माग्नुपर्ने बेला भइसकेको छ। अवश्य पनि आजलाई भने बिदा माग्न चाहन्छु। आउँदो 9 बजेदेखि 10 बजेसम्म उपस्थित हुने बाचा गर्दै आजलाई भने सम्पूर्णलाई धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, जय साहित्य।